Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र गाइज, अहिले भने चाहिँ नि हामी यहाँ रेडी भइरहेको छु। म यहाँ छु होइन, डल्लु चाहिँ यहाँ बदमास गरिरहेको छ। यहाँ के हो उसको बदमास हो। यहाँ हेर नि, हाई गाइज भनिदेऊ, हाई गाइज भनिदेऊ छिटो। स्टाइल नै बेसी पार्छ नि त हौ आजकल त। सो अहिले भने चाहिँ म बडी नानी चाहिँ नि मेरो साथीलाई सरप्राइज दिनु लागि जानु आँटेको छु होइन। अन्त बाबा पनि उता नेपाल जानुभयो आजकै दिनमा। अन्त बाबा घरमा हुनुभएको भए पनि जाने नै थियो हामी चाहिँ होइन। अन्त चाहिँ त्यसलाई सरप्राइज दिनु लागि जानु आँटेको छु। तपाईँहरूले देखिहाल्नु होला, पोस्टरहरूतिर हेरिहाल्नु भयो होला होइन। आज चाहिँ त्यसको बर्थडे हो नि त। नानी नगर न। आज चाहिँ त्यसको उयो हेर्नु नि, सिरानी छ पस्टै पारेर फेरि के गरेको थन्काइदेऊ, राखिदेऊ, गुड गर्ल। अन्त आज चाहिँ त्यसको बर्थडे हो नि त। अन्त त्यो र अन्त मेरो उता हाम्रै गाउँमा बिहा भएको छ मेरो साथी होइन, स्कुल फ्रेन्ड। अन्त चाहिँ दुईजनाको चाहिँ बर्थडे हो नि त, एकै दिनमा परेको छ। तर अब त्यो त टाढोमा छ उतानिर, अन्त जहाँ नजिक छ त्यसलाई नै अब भेट्नु जानु आँटेको छु नि त। सो त्यही भएर चाहिँ त्यसको बर्थडेमा चाहिँ अब सरप्राइज दिनु लागि जानु आँटेको छु। कस्तो हाँस उठ्ने भइरहेको छ फेरि कि। अन्त के भने नि, तर यो भिडियो चाहिँ अब त्यसलाई भेटेर नै म अपलोड गर्छु होला। आज नै गर्नु चाहिँ गर्छु होइन, फेसबुकमा चाहिँ, युट्युबमा चाहिँ भोलि गर्नेवाला छु हो। अन्त चाहिँ के कुरा भने चाहिँ, हाँस उठ्ने चाहिँ के कुरा भने चाहिँ नि, त्यसले चाहिँ ओइ उयो अब केही छैन त्यस्तो, बजार भए पनि आइज न ल, बजारमा भए पनि भेटौँ भन्दै भन्यो नि त त्यसले। त्यहाँदेखिको चाहिँ मेरो पालो चाहिँ ल्या अब बजारमा भेट्नु भने त सरप्राइज त खल्लो जान्छ, ल्या त्यसको गिफ्ट भन्दा पनि हाल्नु बिर्सेछु, सरप्राइज खल्लो जान्छ होइन। यहाँ छ, धन्नले बिर्सेछु नि बि। अन्त खल्लो जान्छ। सो त्यही भएर चाहिँ होइन, ओइ हाम्रोमा ग्यास चाहिँ आउनु आँटेको छ नि त, दुईवटा ग्यास आउनु आँटेको रहेछ नि त। सो त्यही भएर चाहिँ ओइ ग्यास आउनु आँटेको छ, अन्त पल्लोपट्टिको आन्टीहरू पनि छैन, नभए चाहिँ त्यहाँ राखी माग्दा भइहाल्थ्यो होइन। अन्त आन्टीहरू पनि हुँदैन, छोरी भएकोमा जानुभएको छ। अन्त त्यही भएर चाहिँ घरमा रुङ्नै पऱ्यो। अन्त फेरि त्यो ग्यास बाहिर राख्यो भने हराउने डर अहिलेको ग्यासको क्राइसिसमा भन्दै भन्यो नि त। अँ हुनु पनि ठिकै हो, र पनि आइज न भोलि म भ्याउँदिनँ, फेरि त्यो के के फर्महरू भर्नुपर्ने रहेछ नि त अन्नपूर्ण के केहरूको। अन्त मैले भोलि नै आइज न अन्त भइहाल्छ त, भोलि बजारमा भेट्दा पनि भइहाल्छ नि। होइन नि भोलि भ्याउँदिनँ न, म उता घर जान्छु, हो त्यस्तो पुरा कुरा उयो गर्दै थियो होइन। आज नै आइज न अन्त बजारमा आइज न। अन्त मैले ए छ्या न त्यो बर्थडे ट्रिट खुवाउनु लागि पछाडितिर खुवाउँदा पनि भइगयो नि, आज नै आउनुपर्छ भने के छ। अब के गर्नु, भेट्नु त मन लागिरहेको छ नि, साथीको बर्थडे हो, तर के गर्नु, घरको बुहारी भएपछि यस्तै हो भन्दै भन्दै थिएँ। अँ त्यो पनि हो भने कि रातभरि फोन आएर सुत्नै पाएको छुइनँ, उयो के पो अरे एक एकछिनमा फोन आएर। अन्त अब एकछिन सुत्नु पऱ्यो भनेर त्यो सुतिरहेको होला अहिले कि, तर अब जानु जाम त्यत्तिकै होला हुनु त कि। र पनि अब कति बेला पुग्छु सरप्राइज चाहिँ दिन अब बजारबाट केक लगिदिन्छु होइन। अन्त केक लगेर अन्त गिफ्ट पनि, यहाँ गिफ्ट त त्यस्तो ठुलो त छैन, र पनि अब सम्झिनु नै ठुलो कुरा हो नि त होइन। म चाहिँ त्यो लाग्छ है, सम्झिनै ठुलो ठुलो कुरा हो सम्झेर दिएको नै। सो त्यही भएर चाहिँ केक लगेर चाहिँ एन्ट्रीमा नै ह्याप्पी बर्थडे विस गर्दै जाने हो। सो खुसी लागिरहेको छ हो त्यसलाई। अब योपालि चाहिँ बल्ल बल्ल भेट्न पाएँ होइन। पोहोरको पालि के कहाँ थिएँ म, त्यो बिहा भएको थिएन नि त, उतै थियो। सो त्यही भएर चाहिँ भेट्नु पाइनँ होइन। योपालि चाहिँ अब भेट्नु पाइरहेको छु, खुसी लागिरहेको छ। सो त्यही भएर चाहिँ जानु आँटेको छ चाहिँ गाइस। खुसीको मेरो सीमा छैन। मेरो साथीको बर्थडे, म कति साह्रो खुसी खुसी, कति साह्रो एक्साइटेड एक्साइटेड हो। सो अब चाहिँ हामी जानु आँटेको छु ल, अहिले भेट्छु, बाई।
15 minutes later.
घरको आमा भएपछि गाह्रो छ। घरको आमा भएपछि यति राम्री भएर त यी हिँड्नु लागि रेडी भइरहेको छु नि, तर के गर्नु, झाडु पोछा नगरिन्जेलसम्म घरबाट निक्लिनु पाउँदैनस् भन्ला जस्तै खाले स्थिति हुन्छ हो। काम साँचे आफूलाई, खानु साँचे अरूलाई भनेको जस्तै हुन्छ। होस् बरु गर्छु भनिकन चाहिँ पानी आउनु आँट्यो। अब रेडी रेडी चाहिँ भइसकेको। अन्त र पनि घर पुसिकन गयो भने चाहिँ बेलुका आइन्जेलसम्म सुक्छ नि त। हाम्रो फेरि यहाँ घर त्यस्तो साह्रो सुक्दै सुक्दैन नि त। सो त्यही भएर चाहिँ पानी पनि आयो भरि। उता जाऊ न, उता जाऊ भनेको, मैला खेलेर फेरि यहाँ छाता पनि एउटा मात्रै छ हो फेरि। ल्या ठुलो आयो नि हौ। आहा विश्वास भयो। ए अन्त चाहिँ अब यो घर पूजा लगाइकन चाहिँ भरे लाउँदा पनि हुन्थ्यो, तर ए होसै जाने बेलामा लाउँछु। खास गरी त जाने बेलामा लाउनु हुँदैन होइन, तर पनि के गर्नु, अहिले पनि मैले लाउनु पर्ने हो, भरे पनि मैले लाउनु पर्ने हो। सो त्यही भएर चाहिँ होस् लगाइकन नै जान्छु भनेर चाहिँ यो पोचालाई चाहिँ यहीँ छोडिराख्छु कि, यतिकै लगाइकन चाहिँ जानु आँटेको छु। के गर्नु, यस्तै छ है जिन्दगानी दर्पण छाया हौ, हातै ठोक्यो। जिन्दगानी दर्पण छाया बिजोग छ बिजोग। कतै हिँड्नु पनि राम्ररी शान्तिसँगले हिँड्नु चाहिँ पाइनँ है मैले चाहिँ। ल चाहिँ यहाँ कति खुसी भइरहेछ। हामी चाहिँ यहाँनिर केक किन्नु आएको नि त। सो त्यही भएर चाहिँ यहाँ रहेछ एउटा चाहिँ यहाँनिर हालिदिनु, प्याकिङ गरिदिनु रहेछ। नानी केक खाने? कुन चाहिँ खाने? यो खाऊ ल, यो वाला खाऊ ल, कप केक ल। यो दिनुहोस् न एउटा कप केक पनि। हजुर, एगलेस रहेछ है। ल उयो।
के नाम लगाउँ?
अनु, अनु, ANU, अनु, अनु। हजुर, मिठै छ। हामी चाहिँ यहाँ बजार आइसकेको छु। अब चाहिँ यसलाई सरप्राइज दिनु लागि चाहिँ यति साह्रो एक्साइटेड छु कि अब के भन्नु। केक चाहिँ बडी तपाईँले बोक्नुपर्ने हुन्छ, प्लात्तित नपार्नु है फेरि ल। केक चाहिँ बडीले बोक्नुपर्ने हुन्छ। सो गाइज, अहिले चाहिँ हामी नि ओह्रालो झर्दैछु होइन अनुसारको घरमा। त्यहाँ गएर त हल्ला गर्नु भएन, सरप्राइज अब गएर चाहिँ एकदम भित्र नै सिधै दैलोबाट नै बर्थडे विस गर्दै जाने हो नि त। तर त्यो पो घरमा छ कि छैन त्यो पो टेन्सन भयो त। भरे छैन भने आफै फ्लप भएर घर फर्किने भने त छैन हो। अघि तर त्यो आउँछ है फेरि उकालो दोकानहरू पो आउँदै गरेको हुन्छ त। यति बेला खाना बनाउने बेला भयो कि धन्नले जाम नभएकोले गर्दा चाहिँ आउनु चाहिँ छिटै आइपुगेँ कि। अब म यहाँनिर तल बसेर चाहिँ रेडी पारेर चाहिँ भित्र छिर्नुपर्छ हो। नानी हल्ला नगर्नु ल, चुप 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 गर्नुपर्छ। कसो गर्नुपर्छ? चुप चुप गर्नु। हातले कस्तो चुप चुप गर्छ? आइपुग्नु अरे अब चाहिँ। ल ल। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Anu. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Anu. Happy birthday to you. कस्तो लाग्यो सरप्राइज? रुइन्जेल भयो बिचरा, रुइन्जेल भयो। कस्तो लाग्यो सरप्राइज? नानी आऊ, ह्याप्पी बर्थडे विस गर्नु। नि कस्तो लाग्यो हाम्रो सरप्राइज? फाइनली सरप्राइज चाहिँ उयो भयो है, सक्सेस भयो है। म त देख्छ होला भनेर यस्तो चुप लागेर बिस्तारै गेट पनि खोल्यो हो। हेर महिना बिस्तारै गेट पनि छ, किन रोयो हेर न, खुसीको आँसु है। कस्तो लाग्यो सरप्राइज?
तर अब कस्तो अनएक्सपेक्टेड।
बिचरा बाबा पनि रुइन्जेल भयो। ह्याप्पी बर्थडे, बर्थडे विस गर अनुलाई, बर्थडे विस गर, ह्याप्पी बर्थडे भन, बर्थडे विस गर। सबै होइन हतालिएर प्लात्ती त बिचरा बाबा पनि रुइन्जेल हुनुभयो। नानी, नानी देखि लु बर्थडे विस गर न उहाँ अनुलाई। ह्याप्पी बर्थडे भनिदेऊ, ह्यान्डसेक गरिदेऊ। हजुर, ऊ नानी हात मिलाइदेऊ न, हात मिलाइदेऊ न अनु ठुलीलाई हात मिलाइ। ए झोला चाहिँ सबै तलै छोडिरहेको छु मैले। कस्तो लाग्यो सरप्राइज? तेरो बर्थडेको दिन म नआउनु नभेट्नु अन्त।
यसले त कहिल्यै इन्कार गर्थेन होइन, यसले मलाई मनमा चाहिँ लाग्यो होइन, होइन फेरि बाउ पनि गएको अब त्यस्तो भयो भन्दै त्यस्तो चाहिँ सोच आयो मनमा चाहिँ होइन। तर नि यसले त भेट्नु त आउँथ्यो आउँथ्यो ए ल अब त्यस्तै हुँदो रहेछ अब बिहा भएपछि भन्ने
मैले तैँले त्यही सम्झिन्छस् भनेर चाहिँ बिहा भएपछि अब यस्तै हो के गर्नु छोरी त्यसो भन्ने तँलाई भनेको मैले चाहिँ।
म पनि त अब पाउनु सक्दिनँ नि त।
बिहान तैँले फोन गरिस्, ए मैले फोन गरेँ नि तँलाई त्यति बेला चाहिँ अब यो कहाँ न कहाँ जान्छ, अब एकपल्ट त कन्फर्म त गर्नै पऱ्यो होइन। अन्त चाहिँ बिचमा भात खाएर पनि नानीलाई भात खुवाउँदै थिएँ नि, भर्खर पाक्दैछ भन्ने मैले है। उठ्नु चाहिँ ढिलै उठेको थिएँ। खुसी लाग्यो।
Thank you.
कति बाद यसरी बर्थडेमा भेट्नु पायो है अन्त।
हामी कति बाद।
ल त अब केक काटौँ लु एकछिन ल। तलै छ है, छुरीहरू पनि तलै छ सबै झोलाहरू चाहिँ एकछिन ल। झोला चुम्लीहरू सबै झोला बिचरा बडीले ल्याउँदैछ। झोलाहरू पनि त अब यो केही ल्याएको छैन लुगाफाटाहरू। नानीको लुगा उयो मार्दैछ बाबाले। नापिस खाना खानै पर्छ भने के छ हौ? म जुत्ता खोलिहाल्छु ल। बर्थडे यसलाई खतरा सरप्राइज दिएँ हो, फाइनल्ली सरप्राइज पनि सक्सेस भयो हो, खुसी लाग्यो हो। एकछिन उयो यहाँ छ नि गिफ्ट ल न, के भएको छ? माया गरेर देखाउ त, त्यत्रो ठुलो।
छ क्या हो, लान प्याकिङ पनि छैन। छाम त यहीँबाट छाम, यहीँबाट छाम, के जस्तो लाग्यो?
ब्याग
हेर त, हेर्न,
हो ब्याग हो।
गिफ्ट पनि दिइहालेको। मन पर्यो, मन पर्यो?
दामी।
यता देखा न, गिफ्ट पनि दिइहालेको।
ओइ, मेरो ड्रेससँग मिल्दो रहेछ।
मैले अस्ति त्यही सोचेँ, खासै मैले अस्ति मगाएको होइन, तर ड्रेससँग ठिक्कै मिल्यो जस्तो लाग्यो। मन पर्यो?
दामी, मेरो ड्रेससँग मिल्दो रहेछ।
यता देखा त,
Wow, thank you so much.
मन पर्यो? ल के को हौ thank you चाहिँ, यस्तो सानो सानो कुरामा पनि भेट्नै ठुलो कुरा हो, सम्झिनै ठुलो कुरा हो नि त होइन।
Thank you. मलाई के हुन्छ र, तैँले खाना दिनुपर्छ त, कुनै के दिनुपर्छ भन्थ्यो होइन। अब होइन, साथीभाइ भने अब त्यस्तो हुनुपर्छ नि त, अब कोही बेला के के हुन्छ, कोही बेला के
र ल्याएर पनि मैले यस्तो यस्तो सम्झेँ, मैले ल्या मैले यस्तो भने न यसलाई मन दुख्यो होला हौ, बर्थडेको दिन पनि मैले यस्तो भने जस्तो पछाडि फिल भयो। फेरि मैले खानै दिनुपर्छ र खानु पछाडि खानु पनि भइहाल्छ, भेटिरहेको त छु भन्ने भने नि त है।
फेरि सुनेको होला न, कुनै के भएर रिस उठ्यो, त्यस्तो मन दुखेन। ए होइन, अब हुनु है बिहा भएकोहरू होइन, म जस्तै त हो भन्दै सोचेर सोच्नु चाहिँ। अन्त उसले पनि आउँदैन अरे सुनेको छ, अँ आउँदैन अरे, बाबा यस्तो यस्तो अरे, ग्यास दुइटा अरे, फेरि ग्यास आउनै पर्छ नि त अहिले त है, ग्यास आएन भने त।
धन्नाले ग्यास पनि दुइटै नआउने भयो नि त, भोलि आउने भयो। तर होइन, आउने भएको पनि अङ्कललाई राखी माग्थेँ नि, प्लानिङ त थियो नि मेरो।
फेरि
आयो प्लानिङ त थियो नि, पुरा प्लानिङ थियो नि एकदम। धन्नाले सक्सेस भएर चाहिँ खुसी लाग्यो है। बढी बढी ठुली अरे।
One eternity later.
अहिले भने चाहिँ हामी यहाँनिर बसिरहेको छौँ होइन। अन्त के भरे केक काट्न भनेको त्यसलाई अहिले भरे एकैचोटि काट्छ अरे कि, त्यसले चाहिँ मलाई बस कि बस पार्दैछ होइन। आज नानीको लुगादेखिको लिएर मेरो लुगा त केही टेन्सन छैन हो। अन्त नानीको दुध खान्छ नि त अहिले पनि बोतलको, अन्त त्यो दुधहरू केही लेखेको छुइनँ। फेरि बाबा आजै हिँड्नु भएको, बाबाकै कामले गर्दा फेरि बाबा हिँड्नु छ त हामी हिँड्ने भन्ने हुन्छ नि त होइन। अब मलाई नै अब त्यस्तो भइरहेछ, अब बाबा हिँड्यो भने हामी कहाँ हिँड्नु त, घर रित्तै पार्न, अब जे भए पनि सोच्नै पर्ने हुन्छ नि त गाइस, के गर्नु होइन। घरको बुहारी भएपछि अब झन् आमा भइसकिसक्यो घरको होइन, मेन मान्छे भनौँ न। अन्त आमाको रोल नै मैले निभाउनुपर्छ, घरको आमा नै यसरी हिँड्यो भने त कहाँ हुन्छ र होइन। ए अहिले चाहिँ यस्तो भनिरहेको छु, अहिले त्यसले तानेर राख्यो भने चाहिँ मार्यो नि, तर जान्छु चाहिँ जान्छु भनिरहेको छु त्यसलाई चाहिँ कि बाबालाई पनि फोन गरिदिन्छु म हो, तिमीहरूको घर आउँदा त मलाई राख्छस् त जहिले पनि, बस्न आज मेरो बर्थडेमा भनिरहेको छ कि। बेलुका भए पनि जान्छु, बरु 5 बजी 6 नै बजी भए पनि जान्छु, 7 बजीहरूसम्म उज्यालै त हुन्छ हो, बरु केक सेक काटेर जाउँ न भनेर चाहिँ जान्छु भनिरहेको छु नि त। केक पनि भरे एकैचोटि नै काट्ने अरे, यहाँ बाबाहरूले पनि गरिदिनु भएको रहेछ नि त केक। अन्त सो त्यही भएर चाहिँ अहिले चाहिँ त्यसले के केहरू प्रिपेरेसन गर्दैछ भनौँ न। बिहानदेखिकै स्टार्ट गरेको रहेछ गर्नु चाहिँ, मोमोहरू के के गर्नु, के गर्नु अब बर्थडे गर्ल भएर पनि फुर्सद त पाउँदैन होइन। जे भए पनि घरमा छोरी मान्छे नै यस्तै हो नि हो, त्यही माथि अब बुहारी पऱ्यो हो। आज मेरो डल्लु चाहिँ यहाँनिर बोजूसँग खेलिरहेको छ हो, उसको चाहिँ जहाँ जाँदा पनि बोजू चाहिँ साथी भएर क्या, ऊ गुजी देखाएर फेरि जे कालो चिज त केही दिनु गुजी भइहाल्छ उसको। खै नि क्लिप फुकाल्यो ल्याउ यता देऊ न, गुजीले लान्छ है, गुजीले लान्छ, गुजीले लान्छ, यता दियो ममालाई। सो यस्तै भइरहेको छ, त्यो चाहिँ अहिले दोकान गइरहेको छ नि त, अन्त भिडियो बनाइरहेको अहिले चाहिँ होइन। अन्त चाहिँ अहिले भरे अब के कस्तो हुन्छ त्यो पनि भन्नेछु तपाईँहरूलाई ल। आजको दिन हाम्रो के कस्तो हुनेछ त्यो पनि देखाउने नै छु, लास्टसम्म नै हेरिदिनुहोस् होला भिडियो चाहिँ। अहिलेसम्म चाहिँ रमाइलो नै भइरहेको छ। अब आउने आजको अहिले भरेतिर के कस्तो हुन्छ त्यो पनि देखाउने छु ल। अहिलेको लागि बर्थडे गर्ल चाहिँ यतिको हुनु पऱ्यो नि त, यतिको बिजी चाहिँ हुनु पऱ्यो नि त। यता हेर न बिचरा बर्थडेको दिन पनि फुर्सद पाएन हो। बर्थडे गर्ल चाहिँ यहाँ बिजी भएर छ। मासु पनि कति थरीको हौ अन्त यहाँ र यहाँ चिकन हो, युट्युबबाट हेर्दै बनाउँदैछु। यो के हो है?
मासुको किमा।
किमा, यो मासुको किमा अरे मोमोको लागि हो। बिहान चाहिँ उयो बनाएको थिएछ अरे है, के पऱ्यो खिर। अन्त यहाँ के पऱ्यो चिल्ली चिकन बनाउनु लागि रेडी हो। यहाँ चाहिँ के छ अन्त, यहाँ पनि छ त अन्त किमा पुग्दैन भनेर त्यो अर्को लिएको। अन्त यहाँनिर यी बिहान यति साह्रो फास्ट छ कि यो फेरि आम्मामामा। हामी 1 बजीतिर सरप्राइज दिन आएको होइन, त्यति बेला चाहिँ सबै बेलुकाको लागि पनि रेडी पारिसकेको थिएछ। अन्त कति चाहिँ छिटो होला मान्छे चाहिँ। यहाँ बनाउँदैछ हो।
झन्डै उयो पो ल्याउनु आँटेको त सुँगुरको मासु।
के सुँगुरको मासु ल्याएको भए चाहिँ है फ्लप हुन्थ्यो है।
कसै कसै मान्छेहरूले फ्लप हुन्छ।
अन्त किन खानै पर्छ भन् त, लु खानै पर्छ मापिसै।
अँ खानै पर्छ, खानै त पर्छ नि त।
अन्त
पर आएको बेला पनि नदिइहाल्छ।
कहाँ हो अब त्यति बेला त अन्त हामी त भात खाएर आएको हो नि त।
होइन। नानिस नानिस।
अन्त खाएर आएको हो नि त। अब त्यो त के पऱ्यो, अब यति बेला हिँड्छु ल भनेर भनेपछि त म प्रिपेयर हुनु परेन सबै अन्त। सो त्यही भएर नि बर्थडे गर्ल चाहिँ यतिको बिजी भइरहेको छ। हामी चाहिँ यहाँनिर बडी र बोजू यहाँ, नातिनी र बोजू यहाँ खेलिरहेको छ। अन्त ऊ बडी चाहिँ यहाँ टिभी पनि हेर्दैछ हो। सो यस्तै चलिरहेको छ अहिले हाम्रो अहिले चाहिँ हो। अब छिटो छिटो केक काटिहाल्न जाइहाल्नुपर्छ भनेको हो। यहाँ बस कि बस पार्छु, तर अब जे भए पनि अब मैले भनिरहेको त घरको आमा हो होइन, बरु ढिलै भए पनि रिमरिममा भए पनि जानै पर्छ, घरमा पुग्छु पुग्छु भनेर चाहिँ भनिरहेको छु। अरू बेला पनि बसेकै हो, बस्ने नै हो होइन। सो त्यही भएर हो। ल बाई, अब चाहिँ यसलाई म हेल्प गर्छु। अहिले भने चाहिँ हामी यहाँनिर धमाधम मोमो बनाइरहेको छु हो। यसको चाहिँ फेरि यस्तो मिटिटी परेको हुन्छ कि मोमो चाहिँ, अब स्पिड पनि त्यस्तै। उयो हेर्नु नि, बिरिरी चाहिँ कस्तो चाहिँ दामी हुन्छ भने म चाहिँ अलिक उयो खाले बनाउँछु नि त, के पो अरे, दाँत दाँत जस्तै, तर बनाउनु चाहिँ अलिक राम्रै बनाउँछु, तर यस्तो दामी त कहाँ बनाउनु जान्दछ। उयो हेर्नु स्पिड, आमामा। म चाहिँ यहाँनिर बेल्ने परिरहेको छु। लु लैजाऊ, लु लैजाऊ, जाऊ। ए यहाँ रहेछ है, न न। म चाहिँ यहाँ बेल्ने परिरहेको छु, यो चाहिँ बनाउने होइन। ऊ हेर्नु ठुलो चाहिएको अरे ऊ। लु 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 लु, छोरा छोरा, बेल्ने रहेछ। अन्त चाहिँ यहाँ चाहिँ हाम्रो चिल्ली चिकनको लागि यहाँनिर मासु फ्राई हुँदैछ हो। यो चाहिँ अनुसारले गर्दैछ। यहाँ मोमो आदि खनाइरहेको छ हो, मक्टु यहाँनिर खाली गर्नु लागि होइन। यी सबै यस्तो हुँदैछ। अहिले चाहिँ बजेको छ घडीमा 4:15 हो। अन्त चाहिँ हामी चाहिँ अहिलेदेखिको स्टार्ट गरेको, किनभने चाहिँ अहिले आमाहरू चाहिँ माथिनिर उयो जानुभएको रहेछ नि त, अन्नपूर्ण भण्डारको त्यो के पो अरे एसएचजी ग्रुपको चाहिँ त्यहाँ माथि बस्नुपर्ने अरे नि त, आज क्याम्प लागिरहेको रहेछ नि। सो त्यही भएर चाहिँ आमाहरू आउनु साथ केकहरू काटेर त्यहाँदेखिको चाहिँ खाएर जाने हो हामी चाहिँ। सो त्यही भएर चाहिँ छिटो छिटो पकाइरहेको छ भने चाहिँ आफू बस्दा पनि हुन्छ भनेर चाहिँ हामी चाहिँ यहाँ स्टार्ट गरेको होइन। आधी उधी त पाकी पनि सकिसक्यो। र त किन यस्तो गर्ने चाहिँ पाहुना बोलाउँछ अरे। सो हामी चाहिँ बनाउँदैछु ल। सो अहिले भने चाहिँ यहाँनिर बाबाहरूकोबाट चाहिँ केक आइसकेको छ होइन। बाबा र आमाकोबाट यहाँनिर चाहिँ कस्तो खाले बनाइदिएछ त्यो हेर्दैछ यसले चाहिँ होइन, बर्थडे गर्लले चाहिँ।
यो खोल्दैन त।
भयो, खोलियो। अँ। टेडे, सिम्पलमा कस्तो दामी बनाएछ त अन्त है। ह्याप्पी बर्थडे अनुषा भनेर लेखेको रहेछ, कस्तो दामी है।
येलो हाल्दैछ नि त, पिङ्क हालिदिनु पर्थ्यो है।
होइन, दामी छ। मेरो त्यो पिङ्क छ नि त मेरो केक, अन्त किन फाल्टो फाल्टै भयो त अन्त। मजाको बनाइदिएको रहेछ हो। So happy happy.
धन्यवाद मेरो बाबालाई, आमालाई।
दुईटा केक काट्ने भयो। बाजेलाई चाहिँ हत्तु बनाइसक्यो, बाजे र बोजू यहाँ बस्नु अरे हो साइडमा। रेस्ट गर्नु पनि दिएन त है बिचरा, रेस्ट गर्नु पनि दिएन बिचरा। अर्डर मान्नै पर्यो ठुलो मान्छे। हँ?
यही क्यान्डलै ल्याइदिनु भएको छ झन्।
हो त्यो फेरि हुने है। उसले केक देख्यो भने त फेरि ऊ खुसी हुन्छ नि पुरै। ह्याप्पी ह्याप्पी भन्दै।
Much, much, much later.
अब बर्थडे गर्लले चाहिँ केक काट्नु आँटेको छ होइन। केक काट्नु लागि चाहिँ यहाँ रेडी, तर बर्थडे गर्ल भन्दा पनि यहाँ एक्साइटेड चाहिँ हाम्रो सानो यहाँनिर डल्लु एक्साइटेड भइरहेको छ हो। अन्त यसलाई चाहिँ छिटो गर भनेको, हामी चाहिँ यति छु होइन। आइज बर्थडे गर्ल यहाँ रेड कलरको जामा लगाएर परी जस्तो भएर आइरहेको छ यहाँनिर हो। आइज, बार्बी जस्तो भएर छिटो आइज लु, छिटो आइज न। ए ल ल ल लु। अब चाहिँ यहाँनिर केक काट्नु आँटेको छ। खै फोटो खिचिदिन्छु पहिला चाहिँ। बस यहाँनिर राम्री एकदम।
हो, केही छैन।
होइन, अन्त के हुनुपर्छ र त, एउटा जस्ट मेमोरीको लागि त हो होइन। राम्री भइरहेको छ। ए अनुले केक काट्नु आँटेको छ यहाँनिर हो। वा वा, खोइ clap, clap, clap. Day to you, happy birthday to you, happy birthday dear Anu Thuli, happy birthday to you.
आइज ल। वा। एकछिन फोटो खिचिदिन्छ, एकछिन एकछिन एकछिन। सो गाइज, अहिले भने चाहिँ हामी खाना खानु आँटेको छु होइन। केकहरू पनि काटिसकिसकेँ होइन। 6:30 भइसकेको छ होइन। यति बिघ्न आइटम बनाएको छ कि यसले चाहिँ नपत्याउँदो भित्रभित्र घुस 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 गर्दैछ। के के बनाएछ भन्ने चाहिँ नि। यहाँनिर चाहिँ स्टार्टिङमा छ फ्राई चिकन होइन, यहाँ छ करेन्ट हो, यहाँ चाहिँ छ चिकन के भरे चटपटे भइगयो होइन। यी फर्स्ट टाइम खाँदैछु तर मैले साँच्चै चिकन चटपटे चाहिँ। अन्त चाहिँ यहाँ छ के भरे चिल्ली चिकन, यो छ करेन्ट होइन, यहाँ छ खिर, यहाँ छ मोमो, यो छ केक। भगवान्, ओ यो खाँदा त बिहोस हुन्छ त हामी त अन्त। यति चाहिँ आइटम बनाएको छ यसले, यति चाहिँ अरे यत्रो बेसी आइटम बनाएको छ हो। के के चाहिँ खानु, के के चाहिँ नखानु हुने रहेछ। दुई दुईवटा खाएर खाँदा पनि अघाउने रहेछ। मोमो दुईवटा, यो दुईवटा, यो दुई गाँस, यो दुई गाँस, यो दुईवटा, यो पनि दुईवटा खायो भने चाहिँ अघाउने रहेछ हो। यस्तो यस्तो भइरहेको छ अहिले चाहिँ फिलहालमा चाहिँ। अब चाहिँ हामी खानु आँटेको छु। डल्लुको लागि चाहिँ यहाँ रेडी। उसले पनि चिकन मोमो चाहिँ मन परायो, अघि दुईवटा खायो नि त। सो त्यही भएर चाहिँ अब पनि यो दिनु आँटेको छु। अन्त चाहिँ अब चाहिँ हामी खानु आँटेको। लु आइज लु, बर्थडे गर्ल यहाँ एकदम टु मच बिजी भइरहेको छ यहाँ चाहिँ हो। ए म बहिनी यहाँनिर हुनुहुन्छ। क्या ओइ तातो तातो खानुपर्छ छिटो न, यो सेलायो। ल अब चाहिँ हामी खानु आँटेको, यो खाएर चाहिँ जाने हो। 6:30 पनि भइसकिसक्यो। घर पुग्दा ओर्दा 8 8:30 नै हुन्छ होला। यसले चाहिँ फोर्स गरिरहेको छ बस्नु, तर अब म के गर्नु, बस्न सक्दिनँ होइन। अरू बेला भने त बस्थेँ हो। सो त्यही भएर चाहिँ अब खाएर जाने ल। बर्थडे पनि सक्यो है आजको दिन पनि है। आजको दिन पनि सक्यो है, सक्यो। बिचरा बर्थडे गर्ल पनि आफै बिजी भएर भएर हेर्नु त, घुस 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 गर्दै र त घुस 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 गर्दै हामी के के पकाएछ है। मामा आउनुहोस् न यतानिर आउनुहोस् त। ल हुन्छ। सो गाइस, अहिले भने चाहिँ 7:30 भएको छ होइन। हामी चाहिँ घर फर्किँदैछ। यसले चाहिँ बेसी ओभर बोल्यो भनेर चाहिँ, बाबासँग चाहिँ ओभर बोल्यो भनेर चाहिँ नि फोनदेखिको लिएर ब्यागदेखि लिएर सबै बोकेर चाहिँ नि बाटोमा आइसकेको छ साला। यो चाहिँ बर्थडे गर्ल चाहिँ यस्तो छ है। यो बाबासँग बेसी गफ लडायो, ढिलो भयो भनेर अब खेदाएको चाहिँ होइन हुनु चाहिँ कि उयो मात्रै गरेको खास गरी चाहिँ के भन्छ हुन्छ बनाउँदिनँ, ढिलो भयो भनेर चाहिँ क्या, ढिलो भयो भनेर चाहिँ यसले अब गाडी पाउँदैन भनेर चाहिँ छिटो गर्नु लागि चाहिँ खास गरी चाहिँ सबै ब्यागहरू निकालेर हिँडेको म चाहिँ। बा लाज
छिटो खाना गयो कि त गफमै गफ
भोलि जान्छु भनेको त है।
भोलि जान्छु भनेको त
बाबासँग चाहिँ एकदम मिल्छ हाम्रो भाइब, मेरो भाइब्स चाहिँ एकदम मिल्छ, एकदम दुईजनाको चाहिँ नि ग्रह चाहिँ एकदम मिल्छ, गफ दामी हुन्छ दुईजनाको हो। दुःख सुखको त्यस्तै त हो होइन, जिन्दगी नै आज छ कि भोलि छ, हाँसी खुसी बस्नै पर्यो, रमाइलो गर्नै पर्यो, बातमा बात, रेलामा रेला होइन, इन्जोयमा इन्जोय गर्नै पर्यो। सो त्यही भएर चाहिँ एकदम मजा आयो आज यसको बर्थडे पनि। यार चाहिँ भएको खाना पकाउँछु, जाउँ ल जाउँ ल, यहाँ खाइकन आउँ। अँ मोमो है। सो अब चाहिँ यहाँबाट चढ्ने हो गाडीमा। ल एकदम मजा आयो। बाई ल ल, वान सेकेन्ड, ह्याप्पी बर्थडे।
धन्यवाद धेरै धेरै आइदिएकोमा।
तँलाई पनि एकदम धन्यवाद यति साह्रो डिलिसियस खानाहरू बनाइदिएकोमा।
ल
ल
आउँदै गर्नु सुप भएन नि।
के रिस उठ्ने है?
बाबाले के भनेको छ?
ल बाई बाई, ल बाई नानी। ठुली हौ, ठुली हौ।
बाई।
आमा नि।
गयो गयो ठुली गयो।
ल यस्तो राति पनि यति साह्रो जाम छ कि यहाँनिर चाहिँ आम्मामामामामामा, दिउँसोको त कुरै नगरे पनि हुन्छ है। हामी चाहिँ पानी झरीमा हिँडिरहेको छु, के गर्नु, यस्तै छ जिन्दगी हो। पानी परिरहेको छ, नानी भिज्छ होला हो, जाम यतिकै हो। अनुषाको बर्थडे पनि यादगारै भयो हाम्रो लागि चाहिँ पुरै।